योग ध्यानमा स्वागत छ, प्रणाम छ। ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र विज्ञान क्रमशः औरा विज्ञान, प्लिज सब्स्क्राइब। जसरी अग्निको दर्शनबाट त्यसको ताप शक्तिको अनुभव हुन्छ, त्यसै गरी तेज मण्डलको दर्शनबाट त्यस शक्तिको अनुभव मिल्दछ। तेजोमय विशुद्ध मण्डलको शक्तिको अनुभवबाट नै चित्तले अति शान्ति, परमानन्द, शीतलता, मृत्युका घडीमा अविचलता, निर्भयता, स्वतन्त्रता, धीरताको अनुभव प्राप्त गर्दछ। यो नै सच्चित र आनन्दको अवस्था हो। यही नै निर्गुण, निराकार, निरञ्जन ओमकारको विशुद्ध अनुभूति हो, दर्शन हो। भगवत प्राप्ति भनेको यही हो। विधिपूर्वक साधनाको पवित्रताबाट जो सुकैले पनि यस तेजो मण्डल औराको अनुभव गर्न सक्दछ, तर खानपान, रहन सहन, आचरण र भाव विचार अनुरूप नै तमोगुण, रजोगुण र सत्वगुणमा यो बदलिरहन्छ। शुद्ध सात्विक जीवन शैलीलाई अपनाउने तनावमुक्त र प्रसन्न चित्त मानिसको औरा हल्का निलो रङ्गको हुने गर्दछ। यही औरा तत्त्व प्राण तत्त्वकै विकास गरी स्वस्थ लाभ गर्ने अभिप्रायले नै ऋषिमुनिहरूले प्राणायामको विधान गरेका थिए। प्राणायामको अभ्यासद्वारा औराको अपूर्व विकास हुन्छ। यस्तो विकसित औरा आकाश तत्त्व इथरसँग एकाकार भई अनन्त ब्रह्माण्डसम्म फैलन्छ। तपोमय दिनचर्याका अभ्यस्त हाम्रा पूर्वज यही औराबलको आधारमा मानिसका दुःख, कष्ट, पीडा, मर्का हटाउन समर्थ हुन्थे। आफू वरिपरिको वातावरण साथै प्राणी जगत समेत शान्त, प्रेममय, पवित्र र आनन्दमय तुलाउन सक्ने सामर्थ्य हुनु पनि उनीहरूको निरन्तर तपबाट आर्जित यही तेज अर्थात् शक्तिको प्रभाव नै हो। भनिन्छ वशिष्ठ मुनि आफ्नो यही औरामा रहेर नन्दिनी गाईको दुध दुहुने गर्दथे। जति उज्जवल औरा हुन्छ त्यतिकै मानिस स्वस्थ भएको हुन्छ। औरा जति धमिलो अर्थात् क्षीण हुँदै जान्छ त्यही अनुपातमा मानिस पनि कमजोर र रोगी हुँदै गएर अन्तमा मृत्युमा समेत पुग्दछ। मानव शरीरमा जबसम्म स्वस्थ र सबल औरा कायम रहिरहन्छ तबसम्म उसको मृत्यु पनि हुँदैन। यसरी औराले मृत्युको यथार्थ आदर प्रस्तुत गर्दछ। हाम्रो शरीरमा मुटु, श्वास, नाडी गति वा मस्तिष्कको क्रियाशीलता बन्द भइसकेर पनि औरा पूर्ण रूपेण लोप भएर नगएसम्म प्राणीका बाँच्ने सम्भावना रहि नै रहन्छ। यही कारण हो कि मृत्यु घोषित भइसक्दा पनि कतिपय मानिसहरू बिउजेर आउने गर्दछन्। ध्यान रहोस्, नाडी गति बन्द भएको 3 घण्टासम्म व्यक्तिलाई चलाउने, उल्टाउने, पल्टाउने, रोई कराई, चिच्चाई, उपद्रव मचाउने तथा शोकाकुल र अशान्त वातावरण सिर्जना गर्ने कार्य कदापि गर्नु हुँदैन। त्यस्तो बखतमा वातावरणलाई अत्यन्त शान्त र पवित्र राखी ओम ध्वनिको उच्चारण गरिदिनु पर्दछ। यसो गर्दा क्षीण हुँदै गइरहेको औरा धनञ्जय प्राण क्रमशः स्वस्थ हुँदै आई मर्न लागेको मानिस पनि बाँच्न सक्दछ। यही कारण हो कि मरणासन्न व्यक्तिलाई बाहिर तुलसीको मठमा सार्ने प्रचलन छ तथा खुल्ला आँगनमा प्रचुर मात्रामा प्राणवायु अक्सिजन छोड्ने पवित्र तुलसीको सम्पर्कमा आउनाले प्राण शक्तिको सञ्चार स्वस्थ रूपमा चल्ने भएको हुनाले नै यस्तो परम्परा बसेको हो। Please subscribe. ओंमकार अनुष्ठान। ओंकार दर्शनको यथार्थ ज्ञान विज्ञानलाई राम्रोसँग बुझिसकेपछि अब हामी ओम जपका सम्बन्धमा जानकारी राख्नेछौँ। ओम आत्म साक्षात्कार गर्ने साधन भएको हुनाले ओंकारको जप, उच्चारण, उपासना वा अभ्यास गर्ने साधकले आफ्नो अनुष्ठान सुरु गर्नुभन्दा पहिले सर्वप्रथम ओमको भावार्थ, वास्तविकता, सर्व शक्तिशालिता र व्यापक अर्थलाई आत्मसात गर्नु तथा यसको सर्व शक्तिशालीतामाथि पूर्ण श्रद्धा, विश्वास र प्रेमको भाव हुनु परम आवश्यक छ। शास्त्रमा ओम प्रणवलाई धनुष, जीवात्मालाई तीर र ब्रह्मलाई लक्ष्य मानी अभ्यासीले दत्त चित्त भएर सावधानीका साथ लक्ष्य अक्षर ब्रह्मलाई भेदन गरी त्यसैमा तन्मय हुनुपर्ने कुरा बताइएको छ। ओंमकार जप र षट्चक्र भेदनको तात्पर्य। अ प्लस उ प्लस म यी तीन अक्षरहरूको आ आफ्नै महत्त्व छ। अ इक्वल टु पृथ्वी र जल तत्व, सृष्टि तत्व, उ इक्वल टु अग्नि र वायु तत्व, प्राण तत्व, म इक्वल टु आकाश र जीव तत्व, आत्मा तत्वका सूचक भएकाले यहाँ ओम साधनाका लागि पालन गर्नुपर्ने अनुशासन पनि क्रमिक रूपले मिलाएर राखिएको छ। अ सृष्टि तत्व भएकोले यसमा शरीर शुद्धि संशोधन सम्बन्धी अनुशासन पर्दछन्। उ प्राण तत्व भएकोले मन, चित्त वा बुद्धि सम्बन्धी र म आकाश तत्व भएकोले आत्मा शुद्धि सम्बन्धी कुराहरू पर्दछन्। यस प्रकार ओम साधनामा यी तीनै स्तर शरीर, मन र आत्मामा अनुशासनहरूको अक्षरश पालन गर्दै हामीले हाम्रो ध्यान क्रमशः जल, पृथ्वी, अग्नि, वायु, आकाश र आत्मा तत्त्वमा केन्द्रित गराउँदै लग्दछौँ। यी शक्ति केन्द्रहरूलाई पनि पार गरी अन्तमा सहसार अर्थात् अनन्त ब्रह्म इन्फिनिटीमा आफूलाई विलीन वा स्थित गराउनु नै षट्चक्र भेदनको तात्पर्य हो। ओम जपको पूर्ण सफलताको लागि पालन गर्नुपर्ने नियमहरू यस प्रकार छन्। पहिलो मात्रा अको जप सफल पार्नका लागि आन्द्रामा अनावश्यक रूपमा मल एकट्ठा हुन नदिनु अर्थात् कब्जियतको शिकायतबाट मुक्त रहनु, इडा पिङ्गला दुवै स्वर खुलाउनु, गला कण्ठादिमा कफ जम्मा हुन नदिनु, वातपित्त र कफको स्थितिलाई सामान्य र सन्तुलित बनाइराख्नु, नसा नाडीको दुर्बलताका कारण अङ्गहरूको असामान्य कम्पन देखा पर्न नदिनु, शारीरिक कमजोरी, थकान र दुर्बलता हटाउनु, पाचन लगायत अन्य आठै प्रणाली सशक्त र स्वस्थ राख्नु, नित्य शौच स्नानादि गर्नु, वीर्य शक्तिको दुरुपयोगबाट बच्नु अर्थात् ब्रह्मचर्य व्रतको पालन गर्दै रहनु, हप्ता वा 15 दिनमा अवश्य एक पटक उपवास बस्नु, बरोबर तेल मालिस गर्दै रहनु। यसरी शुद्ध खानपिन तथा यौगिक क्रियाहरूमा आसन र षट्कर्मको सहारा लिँदै रक्त शुद्धि, नाडी शुद्धि, श्वास शुद्धि र अष्टधातु शुद्धि गराई शारीरिक स्थिरता फिजिकल स्टेबिलिटी प्राप्त गर्नु परम आवश्यक छ। यिनै शारीरिक अनुशासनहरूको पालन गरी ओम जप अनुष्ठानमा अग्रसर हुने साधकको सजिलैसित मूलाधार र स्वाधिष्ठान चक्रको भेदन हुनेछ। दोस्रो मात्रा उको जप सफल पार्नको लागि शङ्का, संशय, दुविधा, भ्रम, भय, चिटचिटाहट, चञ्चलता, उच्छृङ्खलता, अश्लीलता, सन्कीपन, चिन्ता, पीर, तनाव, घरमा झैझगडा, इष्टमित्रसँगको मनमुटावबाट आफूलाई मुक्त राख्नुपर्दछ। आलस्य, निन्द्रा र प्रमादलाई पूर्णतया वशमा राख्नुपर्दछ। धैर्य, संयम, स्थिरता, गम्भीरता, एकाग्रता, प्रफुल्लता, आत्मविश्वास, दृढ सङ्कल्प शक्तिको क्रमश विकास गराउँदै लग्नुपर्छ। यसका लागि स्वर सञ्चालन, प्राणायाम, त्रिबन्ध, प्रत्याहार जस्ता यौगिक क्रियाहरूको सहाराले मानसिक स्थिरता, मेन्टल स्टेबिलिटीलाई प्राप्त गर्नु परम आवश्यक छ। उपयुक्त अनुशासनहरूद्वारा चित्त शुद्ध गराई ओम जप अनुष्ठान रत हुने साधकले मणिपुर र अनाहत चक्रलाई पनि सुगमतासँगै भेदन गर्न सक्नेछ। तेस्रो मात्रा मको जप सफल पार्नका लागि बन्ध तथा मुद्राको अभ्यास तथा धारणा शक्तिलाई उपरोक्त दिव्य गुणहरूलाई धारण गरी आफ्नो आत्माको अनन्तता, विशुद्धता, प्रशान्तताको करुणिकता र पूर्णताको सतत ध्यान गर्नुपर्दछ। ओम जपमा रत हुने साधक आत्मिक स्थिरतालाई प्राप्त गर्न पुगी उसको विशुद्ध र आज्ञा चक्र सुविधापूर्वक नै भेदन हुन्छ। स्मरणीय छ, माथि बताइएका अनुशासनमा रही ओम ध्वनिको उच्चारण गर्ने व्यक्तिले सातौं अर्थात् अन्तिम चक्रलाई भेदन गरी आफूलाई निराकार स्थितिमा स्थित गराउन केही बेर लाग्दैन। यसपछि चौथो पाद मात्रा रहित चन्द्रबिन्दुको जप पनि सफल हुन थाल्दछ। त्यस अवस्थामा आत्माले शरीर, इन्द्रिय, मन र बुद्धिलाई बिर्सेर आत्माप्रति नै सचेत हुन पुग्दछ। आत्मा साक्षात्कार भनेको यही स्थिति हो। निर्विकल्प समाधि, परमहंस स्थिति, समाधिस्थ हुनु, स्थित प्राज्ञता, कालातीत वा गुणातीत अवस्था, प्रशान्त भाव, टेम्परेन्स इत्यादि भनेको पनि यही नै हो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।